नमस्ते नमस्ते आदरणीय दर्शकबिनहरू, म यतिखेर दमक वडा नम्बर 5 मा रहेको लाइफलाइन अस्पतालको ठ्याक्कै उत्तरपट्टि छु। यो घरमा आएको छु। यहाँ चाहिँ हाम्रो आदरणीय महावीर पुन सरको सम्झना सपना र अविरल यात्राको पुस्तक लिएर, जुन आत्मकथाको पुस्तक लिएर देश दौडामा हिँडिरहँदाखेरि दमकमा आइपुग्दाखेरि चाहिँ हाम्रो यहाँ कालुमान राईज्यू र मनमाया राईज्यूले पनि आफ्नो महावीर सरको यात्रालाई सफल बनाउनको निमित्त एउटा इँटा थप्नको निमित्त वीरगञ्जमा 30 वर्षदेखि बन्द रहेको कृषि औजार कारखानालाई सञ्चालन गरिरहनु हुँदाखेरि उहाँहरूको पनि इच्छा जागेर उहाँहरूले 1,01,000 समथिङ 500 को पुस्तक लिएर, त्यति बराबरको पुस्तक लिएर सहयोग गर्दै हुनुहुन्छ। यहाँहरूले पुस्तक हस्तान्तरण गरेर हेर्नुहोस्, म देखाउनेछु यहाँहरूलाई। यहाँ हुनुहुन्छ।
कालुमानज्यू र आमा मनमाया ज्यूले जुन यो सहयोग गर्नुभएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ केही शब्द?
अब शब्द त धन्यवाद भन्ने एउटा शब्द छ है।
हजुर हजुर
अब सहयोग गर्नेलाई चाहिँ ठुलो धेरै धेरै धन्यवाद भन्ने शब्द चाहिँ दिन चाहन्छु है।
हजुर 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 हजुर
अब यो किताब उहाँहरूले आफ्नो जन्मभूमि पाँच थरमा लगेर चाहिँ उनीहरूलाई बाँडिदिने भन्नुभएको छ र आफ्नो गाउँको घरलाई सम्झँदै हुन्छ।
हो हजुर हजुर
नेपालीहरू टाढा टाढा अब बाध्यतावश विदेशमा अथवा आफ्नो जन्मथलोबाट टाढा भए तापनि आफ्नो के अरे जन्मथलोलाई चाहिँ जहाँ भए पनि बिर्सिँदैनन् भन्ने उदाहरण हो यो एउटा।
अनि सब परिवारलाई एकदमै धेरै धन्यवाद अनि आशीर्वाद दिन चाहन्छु। हस्
यति बेला हामी दमक वडा नम्बर 5 मा रहेको लाइफलाइन अस्पताल माथिल्लोपट्टि कालुमान राईको घरमा छौँ हामी।
आमा, अनि आज हाम्रो आदरणीय यस्तो व्यक्तित्व हाम्रो जिउँदै एउटा चाहिँ भगवानको रूपमा आउनुभएको देश बनाउनुपर्छ भनेर यो जुन सहयोग गर्नुभएको छ, कस्तो लागिरहेछ आज सँगै भेट्दा?
राम्रो लागेको छ। नानीको यसो कुरा पहिल्यैदेखि सुनेको राम्रै छ भनेर
होइन, बरस खाएर आएको, चिया सब खाएर आएको कि
हजुर हजुर
हामीलाई पनि आशा लागेको थियो। राम्रो रहेछ नानी भनेर हामीले पनि अलिकति सहयोग गरौँ भन्ने इच्छा थियो।
हजुर हजुर
अब बुढो मान्छेले पोहोर पनि काठमाडौँ भेट्नु भन्नुभयो नि सरलाई,
हजुर
भन्नुभयो।
भेट्नु भएन, ऊ फर्केर गयो।
हजुर
अनि यो त्यही सहयोग चाहिँ हामीले राखेको खुसी, एकदम खुसी खुसी
खुसी हुनुहुन्छ आज उहाँसँग भेट हुँदा? ह्याप्पी?
खै त अहिलेको फोटो छ भने
खुसी छौँ है हामी पनि। नानीलाई अब होइन खुसी सहयोग गर्नु पाउँदाखेरि भन्ने हामीहरूको पनि इच्छा थियो।
यतापट्टि आउने। हजुर, धेरै खुसी हुनुहुन्छ।
धेरै खुसी, धेरै खुसी
अब उहाँले चाहिँ भेट्नुभएको अझै खुसी हुनुहुन्छ होला होइन, दुवैजनाले भेट्नु भएको
थियो, र पनि खुसी नै छ। उहाँले अब ऊ नभए, बुढो मान्छे नभए पनि बुढी मान्छे पनि छ, छोरीहरू नाति नातिनाहरू छ।
हो हो नाति नातिमा। हजुर आदरणीय दिदी, अनि आज आदरणीय व्यक्तित्व तपाईँहरूकै घरमा आएर यसो सहयोग गर्न पाउँदा कस्तो लागिरहेछ?
धेरै खुसी लागिरहेको छ होइन।
हजुर
पोहोरदेखि नै भेट्ने विचार थियो, बुवाको पनि थियो।
हजुर हजुर
हामी काठमाडौँ जाँदा पनि भेट्नुपर्ने थियो, तर अब बाध्यतावश उहाँ चाहिँ बाहिर हुनुहुँदो रहेछ।
हजुर हजुर हजुर
फोनमा कुरा भयो। अनि त्यस पछाडि रकम पनि घरमै लिएर राख्यो। अनि अब अहिले हामी पुन सर चाहिँ दमकमा आउनुभएको रहेछ भनेर हिजो बुवालाई फोन गरेर बुवाले नै कन्ट्याक्ट नम्बर पठाउनु भएर उहाँलाई कन्ट्याक्ट गरेको क्या।
ए हजुर,
अनि दुईपल्ट गर्दा उठेन, बिजी हुन्छ होला भनेर भएर भरे फेरि बेलुका गर्नुभयो। अनि खुसी लाग्यो क्या, अनि भेट्न पाइन्छ भनेर भरे कि त भोलि बिहान भेट्छु बहिनी भन्नुभएको थियो, ठिकै छ भने अनि घरमै आउनुभयो। एकदम खुसी लाग्यो, ह्याप्पी।
खुसी हुनुहुन्छ, ह्याप्पी हुनुहुन्छ है?
अब यत्रो किताब पनि आउनुभयो, दिनुभयो। हामी चाहिँ किताब चाहिँ नलिउँ, अब पढ्नको लागि चाहिँ अस्ति नै किनिरहेको थियो।
पैसा मात्रै दिने भन्नु चाहिँ किताब पनि आयो। हजुर
अनि यो चाहिँ सहयोग गरौँ भनेर बुवाले भन्नुभएको थियो। यो सहयोग गर्दा किताब पनि राख्नुपर्छ भने ठिकै छ, अब हामीले राख्ने।
हो,
पहाड पर्वत पनि पठाइदिन्छ, आफ्नो मान्छे छ।
ठिकै छ। यो आफ्नो जन्मभूमि पाँचथर अन्य त्यस्तो त्यस्तो साथीभाइहरू हुन् जो चाहिँ किन्न चाहेर नभेटी सकेका छैनन्, उहाँहरूलाई दिनु हुन्छ।
हुन्छ, पढ्न सकेको छैन, हामी उहाँहरूलाई दिन्छौँ। हुन्छ, ठिकै छ, हामी
त्यसो भने ह्याप्पी खुसी हुनुहुन्छ।
धेरै खुसी।
नानीहरू आज कस्तो लागिरहेको छ महावीर पुनलाई सँगै यहाँ घरमा देख्न पाउँदा कस्तो लागिरहेको छ?
एकदमै खुसी लागिरहेछ अनि एकदमै सपना जस्तो पनि लागिरहेछ। अनि हजुर,
सपना जस्तो लागिरहेको छ है? हजुर, जे ह्याप्पी हुनुहुन्छ उहाँलाई देखेर। ल नानीलाई कस्तो लागिरहेको छ आज?
मैले उहाँको बारेमा हामीले बुकमा मात्रै पढेको थिएँ, उहाँलाई रियलमा देख्दाखेरि खुसी नै लागिरहेछ।
आज आफ्नै घरमा देख्दा झन् यस खुसी हुनुहुन्छ?
झन् खुसी, सपना जस्तै भइरहेछ मलाई नि।
हस् हस् हस्।
घरमै भेट्न पाउँदा।
घरमै भेट्नु।
आदरणीय मित्रहरू, यति बेला हामी अघि पनि भने मैले यो वडा नम्बर 5 दमक वडा नम्बर 5 को लाइफलाइनको ठ्याक्कै उत्तरपट्टि जुन कालुमान राईज्यूको घर हुनुहुन्छ, कालुमान राई र मनमायाज्यूको घरमा हामी आइपुगेको छौँ। अघि मैले भनिसकेको छु, यहाँहरूले यति सहयोग गर्नुभएको छ भने अन्य दमकमा अन्य यस्तै कतिजना हुनुहुन्छ है इच्छुक, अब विचार छ महावीर पुनको यात्रालाई साथ दिने, एक पाइला थप्ने, तर भेट्नु पाइराख्नु भएको छैन भने यसरी नै सामाजिक सञ्जालमा तपाईँले कन्ट्याक्ट गरेर उहाँसँग भेटेर यसरी सहयोग गर्न सक्नुहुन्छ। उहाँहरूले पनि यसै गरी किताब लिएर पहाडतिर अब किन्नु नसक्ने हुनुहुन्छ, कति इच्छा त छ तर किन्नु नसकेको, कति विद्यालयमा पुगेको छैन कुना कुनामा, त्यो पुर्याउने हिसाबले उहाँहरूले 1,01,500 समथिङको पुस्तक लिएर आज सहयोग गर्नुभएको छ। र आदरणीय दमकवासीहरू, सङ्घ संस्थाहरू सबै कोही यदि हुनुहुन्छ भने, इच्छुक कोही व्यक्तित्व हुनुहुन्छ भने सम्पर्क गर्नु होला है त। ल, आज दमकमै हुनुहुन्छ, हामी दमकको तालिका अनुसार फेरि हामी दमक घुम्दैछौँ आज असार 12 गतेसम्म। आजसम्म चाहिँ तपाईँको 10 दिन भयो। ल हजुर, बाई बाई। यो भिडियो कस्तो लाग्यो तपाईँले कमेन्ट गर्नु होला। महावीर सरको यात्रालाई कस्तो लाग्छ होइन, उहाँको विचारलाई कस्तो लाग्छ, उहाँको यात्रामा तपाईँहरू साथ हुने कि नहुने त्यो पनि कमेन्ट गर्नु होला है त। Bye bye.